लाई लगन हाना बाना उठाइ चलाइ खेलाइदेखि लिएर डाक्टरले गर्ने कामभन्दा अरू बाँकी लाई लगनदेखि लिएर भूत पिचास मरी मसान वीर बाई किचकन्ने ख्याक सबैका काम गरिदिन्छु मैले। त्यस कारणले मलाई चाहिँ सम्झिनु हुनुहुन्छ भने मेरो नम्बर हो।
गुरुलाई पनि धेरै धेरै धन्यवाद। सबैको मै जस्तो दुःख पाउनु भएको छ भने सबैजना यहाँ आउनुहोला, सबको उद्धार हुन्छ, पितृ तार्नुहुन्छ, कुल तार्नुहुन्छ, सबैको राम्रो गर्नुहुन्छ, वायु तार्नुहुन्छ, गुरुले सबै राम्रो गर्नुहुन्छ। मै जस्तो दुःख पाएर कोही पनि नबसुन् भन्छु। मैले धेरै खर्च गरेँ, हस्पिटल गएँ, टिभी लाग्यो भने रगतै छादे मुखबाट, सबै गरेँ। अहिले मलाई केही पनि गर्नु पर्दैन। गुरुको आश्रममा आएबाट अहिले मलाई केही गर्नु परेन, सबै आनन्द छ। मेरो भगवान भने नि उहीँ हो, बाबा भने नि उहीँ हो, मेरो गुरु भने पनि उहीँ हो।
दक्षिणकाली आमा भनेर त्रिलोकी गोरी रानी आमा बुवा भन्छु मैले, उहाँ सवारी होइबक्सेको छ। नवदुर्गा आमा बुवा सबै सवारी होइबक्सेको छ। गोर्खामा रहिबक्सन हुने पाल्पा आमा बुवा आइबक्सेको छ।
म 2 वर्ष 3 वर्षदेखि म एउटा साधारण चाहिँ व्यावसायिक र पेसा गरेर खाने मान्छे हो र हामीले उहाँ मिडिया मार्फतबाट चाहिँ उहाँको चाहिँ यो आश्रम थाहा पाइसकेपछि हामी यहाँ आएदेखि चाहिँ जुन खालको हाम्रो मनमा अत्यन्तै चाहिँ भयावह डर हुने, मर्ला पो जस्तो लाग्ने, मर्ने पो हो कि जस्तो हुने, अब भोलि नै सिद्धि पो हाल्ने हो कि, अब हामी यो सहर या सहरको वातावरणमा र मजदुरी गरेर खानुपर्ने अवस्थाको जिन्दगी यहीँ बिग्रिने पो हो कि भन्ने खालको डर त्रास हुँदै हुँदा हामी एकदमै बौलाएर चाहिँ भत्राउँदै हिँड्दाखेरि हामीले चाहिँ नि तपाईँहरूकै चाहिँ संसारबाट चाहिँ जब हामीले पत्ता लाग्यौँ, त्यसपछि हामी पत्ता लगाउँदै यहाँ आएर उहाँहरूसँग चाहिँ बसेर आज हामी 2 वर्ष भयो।
चेतबहादुर नेउपानेको कुलदेवता हजुर कहाँ होइबक्सिन्छ भनेको, हजुरले के दुःख कष्ट पर्या हो भनेको छैन, हामी खुसी छौँ खुसी छौँ भन्दै बक्सु। उहाँले चाहिँ के अरे चाहिँ हामी खुसी छौँ, हामी वैकुण्ठ आइसकेका छौँ भन्नुभयो। पितृहरू सबै वैकुण्ठ पुगिसकेका छ, कोही पनि छैन यहाँ। उहाँले मलाई यहाँसम्म आउनुमा चाहिँ ठुलो योगदान दिनुभएको छ। उहाँले नै हो मलाई चाहिँ के अरे चाहिँ यो ठाउँ देखाएर यसरी गर्नको लागि मैले उहाँलाई धेरै शक्तिहरू चाहिँ के अरे चाहिँ परीक्षण दिइसकेको छु। यो संसार विश्व ब्रह्माण्डमा चाहिँ मानव सभ्यता समय समाप्त भयो भने पनि नेपालमा रहन्छ र फेरि यही नेपालको मानव सभ्यताले परिपूर्ति हुनेछ भनी बक्सेको छ। यो कुरा चाहिँ के अरे चाहिँ मान्छेले चाहिँ बुझेको छैन, अझै समय आउँछ त्यो बुझ्नको लागि, अहिले त्यति हतार छैन। तर मैले चाहिँ जुन कुरा मैले उताबाट पाउँछु उहाँहरूबाट दिइबक्सिन्छ, त्यही कुराहरू मात्रै मैले चाहिँ भन्दै भन्दै समाजलाई सुनाउँदै सुनाउँदै गइरहने हो। यो बुझ्ने नबुझ्ने त्यो उहाँहरूको इच्छा हो, मेरो चाहिँ कुनै चाहिँ मलाई कसैसँग कुनै जात जाति भाषा भाषीसँग मेरो कुनै रिसिभी कुनै पनि ऊ छैन मेरो। म एकदम विश्व ब्रह्माण्डको चाहिँ के अरे चाहिँ गुरु हो म। म एउटा जात जाति भाषा भाषीको गुरु होइन। मसँग यहाँ मेरो आसनमा मैले दिएको मैले कृपा चाहिँ लिनको लागि जुनै देशको जुनै जातिको जुनै भाषाको जो पनि आउन सक्छ। मैले उसलाई चाहिँ त यो जातको यो भाषाको यो भन्ने मेरो चाहिँ हुँदैन। म जुनै भाषा जुनै जाति समूह कुनै पनि आउन सक्छ, त्यस्तो खालको गुरु हो म। त्यस कारणले मैले यो आज विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ॐ बुद्द दिप भनेर मैले चाहिँ संसारलाई सुनाइरहँदाखेरि यो कस्तो खालको मान्छे हो भनेर भने उहाँलाई मैले देवी देवताका भक्तहरू सबैलाई मैले म को हो भनेर चाहिँ देवी देवतासँग सोध्नुहोस्, पत्ता लगाउनुहोस् र बाहिर निकाल्नुहोस् भनेको छु मैले। उहाँहरूलाई म सबैलाई सम्मान गर्छु। म बठा यहाँ आएर कै माता कै साधुहरूले पनि सन्तहरूले पनि अवतारी आशीर्वाद थापेर गइसक्नु भएको छ। उहाँहरू चाहिँ बुझेकाले आउनुहुन्छ, नबुझेकोले आउनुहुन्न। आज मेरो यो कार्यक्रम अवतारी आशीर्वाद प्रदान गर्नको लागि भनेर मैले यो कार्यक्रम गरेको हो। आज विविध कारणले गर्दाखेरि अवतारी आशीर्वाद थाप्ने मान्छे त्यति चाहिँ ऊ नभएको हुनाले मैले चाहिँ साधारण कार्यक्रम यतिकै गरेर विसर्जन गरेँ। आज म मेरो यो कार्यक्रममा आउनुभएको देवी देवता को को होइबक्सिन्छ भनेर भन्दाखेरि यहाँ नेपालगञ्जमा रहिबक्सन हुने बागेश्वरी आमा भनेर सबैले चिन्छन्। उहाँ चन्द्रघण्टा रानी आमा बुवा होइबक्सिन्छ, उहाँ सवारी होइबक्सेको छ। अनि दक्षिणकाली माथि डाँडा हुने दक्षिणकाली आमा भनेर त्रिलोक्य गोरी रानी आमा बुवा भन्छु मैले, उहाँ सवारी होइबक्सेको छ। नवदुर्गा आमा बुवा सबै सवारी होइबक्सेको छ। गोर्खामा रहिबक्सन हुने पाल्पा आमा बुवा आइबक्सेको छ। मुक्तेश्वरी आमा बुवा आइबक्सेको छ। बिन्दवासिनी आमा बुवा आइबक्सेको छ। अनि नरदेवी आमा बुवा आइबक्सेको छ। भोटेकोशीको शिरमा रहिबक्सन हुने आमा बुवा आइबक्सेको छ, सवारी होइबक्सेको छ। त्यस्तै गरी बाक्येश्वरी आमा बुवा सवारी होइबक्सेको छ र अन्य देवी देवताहरू सप्तऋषिगण सवारी होइबक्सेको छ। सरस्वती दिदी बिना सवारी होइबक्सेको छ। लक्ष्मी दिदी बिना सवारी होइबक्सेको छ। त्यस्तै गरी गोर्खामा रहिबक्सन हुने गोरख ओम दिवदेव दादा दिदी भन्छु मैले, सम्बोधन गर्छु, उहाँ सवारी होइबक्सेको छ। त्रिदेव त्रिदेवी सवारी होइबक्सेको छ। त्रिदेव त्रिदेवीमा अहिले को होइबक्सिन्छ भनेर भनिबक्सेला स्वर्ग अधिपति ब्रह्मदेव, इजरायलको जेरुसलेममा कन्याकेटीको कोखबाट जन्म लिनुभएको उहाँ ब्रह्मदेव भएर उहाँ अहिले यहाँ सवारी होइबक्सिन्छ। महादेव देवादिदेव महादेव दादा महादेव पारू दिदी भन्छु मैले, उहाँ सवारी होइबक्सेको छ। विष्णु भगवान सवारी होइबक्सेको छ। विष्णु भगवान अहिले श्री हरिको पुत्र होइबक्सिन्छ। उहाँ ओमको कार्यभार सम्हालिबक्सेको छ। ओमको पहिलाको ओमको अन्त्य भयो र उहाँको सिंहासनमा उहाँ सवारी होइबक्सेको छ। उहाँ 133 कोटी देवी देवताभन्दा माथि सवारी होइबक्सेको छ र यहाँ सङ्कटा सवारी होइबक्सेको छ, माङ्काल सवारी होइबक्सेको छ। त्यसै गरी दक्षिणकाली तल हुने दक्षिणकाली भाइ मैले दिदी भन्छु, उहाँ दक्षिणकाली र वायुदेव दादा सवारी होइबक्सेको छ। हुचिङ ताई दिदी चाइनामा रहने उहाँ वरुण देवसँग बिहा गरिबक्सेको छ, उहाँ सवारी होइबक्सेको छ। त्यस्तै गरी 21 मुखे हनुमान सवारी होइबक्सेको छ, हनुमान सवारी होइबक्सेको छ। राम मर्यादा पुरुषोत्तम राम भिना लक्ष्मण भिना भगवती दिदी, उहाँले लक्ष्मणले प्लान्चो भगवती बिहा गरिबक्सेको छ है। उहाँले चाहिँ प्लान्चो भगवती बिहा गरिबक्स्यो आजभन्दा 3 वर्ष अगाडि। उहाँ पनि धरती माताको चाहिँ धरती आमा बुवाको छोरी होइबक्सिन्छ र धरती आमा भन्दा फेरि मलाई याद आयो, धरती आमा बुवा पनि सवारी होइबक्सेको छ। धरती आमा बुवा भनेको गुजेश्वरी आमा बुवा होइबक्सिन्छ। त्यस्तै गरी चाहिँ अब यहाँ अन्य अरू देवी देवताहरू थुप्रै सवारी होइबक्सेको छ। उहाँहरूले पुरै यो कार्यक्रम सफल पार्नको लागि मैले हिजो अस्तिदेखि नै उहाँहरूलाई चाहिँ सवारी होइबक्सनको लागि बिन्ती गरिराखेको थिएँ। देवी देवता बोलाउनको लागि अरूले चाहिँ ढ्याङ्ग्रो ठटाउने, थाल ठटाउने, अब कम्पा गर्ने गर्छ। मैले चाहिँ त्यो गर्नु पर्दैन। म किनकि सिद्धि पुरुष पनि हो र म युग पुरुष पनि हो र त्यसकारणले मैले चाहिँ देवी देवतालाई सवारी होइबक्सोस् भनेपछि उहाँहरू सरर सवारी होइबक्सिन्छ। मैले चाहिँ शरीरमा कम्पा गरेर पनि बोल्न सक्छु, तर चाहिँ मैले उहाँहरूसँग यत्तिकै कुरा गर्न सक्ने भएको हुनाले मलाई चाहिँ उहाँहरूलाई सवारी होइबक्सोस्, आसन ग्रहण गरिबक्सोस् भनेर सबै उ गरिरहनु पर्दैन। यत्तिकै म उहाँहरूसँग कुरा गर्न सक्छु। र आज जति पनि यहाँ प्रसादहरू चाहिँ छ, मालाहरू छ, खापाहरू छ, यो खापाहरू, प्रसादहरू, मालाहरूमा उहाँहरूको कृपा प्राप्त भइसकेको छ भनेर चाहिँ म सबै यहाँ उपस्थित हुने सबैलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद यहाँ पत्रकार साथीहरूलाई। सँगै आज हामी ओम धरतीपुत्र बुद्धदीप आसनमा आइपुगेका छौँ र उहाँ गुरुलाई पनि धन्यवाद, सबै भक्तजनको पुत्रहरूलाई धन्यवाद। र यो आस्था र विचारप्रति मानवताको एउटा बुद्धप्रतिको एउटा चाहिँ आस्थालाई प्राचीन कालदेखि नेपाली समाजले जुन खालको एउटा मानि आइरहेको परिचलन छ, इतिहासमा 2000 वर्ष पहिलादेखि नै नेपाल एउटा चाहिँ नि बुद्ध जन्मको चाहिँ नि स्थल भएको हुनाले र संसारको मानवले चाहिँ नि नेपाललाई चाहिँ नि अत्यन्तै महत्त्वाकांक्षी रूपले चाहिँ आस्था राखेर नेपाल घुम्न आउने जति पनि मानवहरू छन् उहाँहरूले नेपालको भूमिमा टेकिसकेपछि अर्कै महसुस हुने एउटा अनुभूति उहाँले चाहिँ पनि बुझेर चाहिँ प्राप्त गरेर जानुभएको छ। सायद बुद्धलम्बी र बुद्ध जन्मेको धर्म र बुद्धले चाहिँ वास आसन र बुद्धको अन्त्यसँगै चाहिँ एउटा युगान्तरलाई परिवर्तन मानव संसारमा चाहिँ भएको देश हो भनेर आज बुद्धलम्बीहरूले पनि 100 राष्ट्र बुद्ध मान्ने देशका मानवहरूले पनि नेपालमै जन्मेको हो बुद्ध र बुद्धकै आस्थाले र बुद्धकै विचारबाट चाहिँ नेपाल एउटा शान्तिको प्रतीक हो भनेर चाहिँ संसारले चिनाएको पनि हो। मानवको विश्वास पनि छ। नेपालमा आउन चाहने मानवहरूको पनि त्यति नै घुइँचो छ। र सँगै आज यहाँ हाम्रो अवतारी गुरु हुनुहुन्छ, उहाँले चाहिँ नि
अवतारी होइन, अवतारी होइन, म त युग पुरुष, दिव्य पुरुष, दिव्य पुरुष भने हुन्छ, अरू केही भन्न परेन।
युग पुरुष, युगको दिव्य पुरुष, उहाँ जसरी ज्ञानमा चाहिँ शक्ति प्रदान गरेर उहाँलाई चाहिँ नि अदृश्य शक्तिलाई चाहिँ सबै भक्तजनहरूलाई बुद्धको ज्ञान प्राप्त सँगै यहाँ भएका जति पनि आश्रममा आउने भक्तजनहरू र दुःख पीडा भएकाहरू जस्तो अदृश्य रोगहरू लागेका, जस्तो पितृदेखि लिएर सबै चिजहरूमा चाहिँ समस्या भएका, शरीरमा चाहिँ त्यस्ता खालका चाहिँ दुःख कष्ट भएका सबै चिजलाई चाहिँ उहाँले चाहिँ एउटा छोराछोरीको रूपमा सम्मान दिएर उहाँले चाहिँ नि आफै यहीँ बसेर उहाँलाई सम्पर्क गर्ने बित्तिकै गुरु मलाई आज यो समस्या आयो भनेर राति कुनै पनि बेला समस्या चाहिँ उहाँ गुरुलाई चाहिँ नि सम्पर्क गर्ने बित्तिकै उहाँले चाहिँ यहीँबाट चाहिँ कुनै एउटा त्यस्तै खालको एउटा विधिगत रूपमा चाहिँ मन्त्र गरेर चाहिँ अथवा के गरेर उहाँले चाहिँ ठिक भएको भन्ने हामीमा पनि अनुभूति भएको र फेरि पनि त्यस्तै खालको चाहिँ अन्य
केही गर्नै पर्दैन, छोडिदेऊ फलानालाई भनेर दुईचोटि उम्लो पड्काइदिएपछि सिद्धियो, छोडिदिइहाल्छ।
भनेपछि गुरुको चाहिँ यति शक्ति चाहिँ गुरुसँग चाहिँ भएको भन्ने हामीले आत्मविश्वास म गर्न चाहन्छु।
तपाईँलाई पूर्ण रूपमा विश्वास छ यो कुरामा?
मलाई
गुरुप्रतिको गुरुको जुन शक्ति छ त्योप्रति तपाईँको विश्वास छ?
म 2 वर्ष 3 वर्षदेखि म एउटा साधारण चाहिँ व्यावसायिक र पेसा गरेर खाने मान्छे हो र हामीले उहाँ मिडिया मार्फतबाट चाहिँ उहाँको चाहिँ यो आश्रम थाहा पाइसकेपछि हामी यहाँ आएदेखि चाहिँ जुन खालको हाम्रो मनमा अत्यन्तै चाहिँ भयावह डर हुने, मर्ला पो जस्तो लाग्ने, मर्ने पो हो कि जस्तो हुने, अब भोलि नै सिद्धि पो हाल्ने हो कि, अब हामी यो सहर या सहरको वातावरणमा र मजदुरी गरेर खानुपर्ने अवस्थाको जिन्दगी यहीँ बिग्रिने पो हो कि भन्ने खालको डर त्रास हुँदै हुँदा हामी एकदमै बौलाएर चाहिँ भत्राउँदै हिँड्दाखेरि हामीले चाहिँ नि तपाईँहरूकै चाहिँ सञ्चारबाट चाहिँ जब हामीले पत्ता लाग्यौँ, त्यसपछि हामी पत्ता लगाउँदै यहाँ आएर उहाँहरूसँग चाहिँ बसेर आज हामी 2 वर्ष भयो उहाँको चाहिँ पुत्र भएर चाहिँ हामी उहाँलाई चाहिँ यसै गरी कार्यक्रममा सहभागी भएर
तपाईँको जीवनमा उहाँसँग भेट भएपछि उहाँको आशीर्वादले एकदम परिवर्तन ल्याएको छ,
परिवर्तन, धेरै परिवर्तन आत्मगत महसुस भएको छ है। बाँकी म जस्तै अरू अरू पनि समस्यामा चाहिँ ग्रस्त भएका गुरुका चाहिँ नि पुत्रहरू पनि चाहिँ नि एकदमै सन्तुष्टि हुनुहुन्छ। उहाँको चाहिँ जब चाहिँ हामीले अप्ठ्यारो पर्दै गयौँ, जब एउटा चाहिँ शरीरमा अथवा मनमा त्यस्तो खालको कुनै समस्या आइपऱ्यो भनेदेखि भने हामीले चाहिँ उहाँलाई चाहिँ हामीले सम्पर्क गर्छौँ। राति मध्यरातमा होस् चाहे कुनै पनि बेला होस्, गुरु मलाई यस्तो भयो भन्दाखेरि ल म हेरिदिन्छु है एकछिन है भन्ने बित्तिकै चाहिँ एकछिनपछि चाहिँ उहाँले चाहिँ 1 घन्टापछि चाहिँ अलिकति त्यस्तो महसुस हराउँदै जाँदो रहेछ, सन्चो हुन्छ।
सन्चो भएको महसुस हुन्छ। हस् हस्, धन्यवाद।
हस्।
आज गुरुको शरणमा आएर पहिला धेरै दुःख पाएँ, धेरै कष्ट पाएँ, मलाई धेरै तोके, यति चाहियो भने उति चाहियो भने मसँग केही पनि थिएन। मैले 11 वर्षको छोरो गुमाएँ। लास्टमा मेरो गुरुकोमा आएर म अहिले धेरै परिवर्तन भएको छ, धेरै राम्रो भएको छ। छोरोलाई पनि तारेँ, सबैजनालाई तारेँ, पितृहरू तारेँ होइन। अहिले धेरै म गुरुको शरणमा छु, धेरै राम्रो भएको छु, धेरै खुसी छ। गुरुलाई पनि धेरै धेरै धन्यवाद। सबैको मै जस्तो दुःख पाउनु भएको छ भने सबैजना यहाँ आउनु होला, सबको उद्धार हुन्छ, पितृ तार्नुहुन्छ, कुल तार्नुहुन्छ, सबैको राम्रो गर्नुहुन्छ, वायु तार्नुहुन्छ, गुरुले सबै राम्रो गर्नुहुन्छ। मै जस्तो दुःख पाएर कोही पनि नबसुन् भन्छु। मैले धेरै खर्च गरेँ, हस्पिटल गएँ, टिभी लाग्यो भने रगतै छादे मुखबाट, सबै गरेँ। अहिले मलाई केही पनि गर्नु पर्दैन। गुरुको आश्रममा आएबाट अहिले मलाई केही गर्नु पर्दैन, सबै आनन्द छ। मेरो भगवान् भने नि उहीँ हो, बाबा भने नि उहीँ हो, मेरो गुरु भने पनि उहीँ हो। म धेरै खुसी छु। स्वस्थानी पूर्णिमा, पोहोरको स्वस्थानी पूर्णिमा मैले गुरु लिएको हो, त्यहाँबाट अहिले धेरै खुसी छु, धेरै राम्रो छ। ए भन,
राम्रो भएको छ चाहिँ अनि गुरुको आशीर्वादले तपाईँको जीवनमा धेरै ठुलो परिवर्तन, रोगबाट नि मुक्त गरायो, धेरै कुराबाट मुक्त गरायो तपाईँलाई, रोगबाट यताउति सबै मुक्त गरायो।
धेरै परिवर्तन, मेरो छोरो पनि राम्रो भएको छ। हजुर, सबै मुक्त, सबै मुक्त। म त सबै खुसी छु, एकदम खुसी छु।
त्यो रोग भन्ने कुरा के हो भने अङ्गत गुनाको रोग छ भने त्योबाट त्यो मबाट हुँदैन, म स्वयं आफै दौडिन्छु।
भगवानको भक्तिमा गएँ।
अस्ति पनि राति चाहिँ पेट उ भएर यो हस्पिटल गएर मैले चाहिँ उ गरेर आएँ। त्यस कारणले चाहिँ अरू लाई लगन छ भने चाहिँ त्यो चाहिँ तपाईँहरू चाहिँ सही नाम हुनु पर्यो। जुन बेला पनि जहाँबाट फोन गरे पनि म यहीँबाट चाहिँ हटाइदिन्छु, यो ऊ भन्नै पर्दैन।
मेरो बुढोको नि घुँडाको समस्या थियो, कति हस्पिटलमा चाहिँ
त्यो बलि चाहिन्छ, भोग चाहिन्छ, पूजा यो ऊ रातभरि उपहार पाफार यो मबाट हुँदैन। म यही हो मेरो, यति नै भए पनि मेरो यहाँ चाहिँ धेरै देवी देवताहरू सवारी भइबक्सेको छ। म खुसी छु, आनन्द छु, कुनै मलाई चाहिँ टेन्सन छैन, किनकि म पुरा अस्त्र शस्त्र चाहिँ मलाई केही चाहिँदैन। त्यस्तो देवी देवताको कृपा छ, कृपा भए पुग्छ। त्यस कारणले मैले त्यो लाई लगन यसो उसो भन्ने कुरा जहाँबाट छ, जहाँ छ त्यहीँबाट चाहिँ मलाई चाहिँ के अरे खबर भए हुन्छ।
हस्,
त्यसको लागि चाहिँ कुनै टेन्सन लिनु पर्दैन कसैले पनि।
अरू केही दिदी केही भन्नु छ?
मेरो बुढाको चाहिँ शिविर हस्पिटलमा नि, श्रीमानको चाहिँ शिविर हस्पिटलमा पानी निकाल्नुपर्छ, घुँडाको अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि एकजना आमाले भन्नुभयो कि हस्पिटल घुँडाको अपरेसन नगर, तिमीहरू दुःख गरेर खाने मान्छे भोलि अप्ठ्यारो पर्ला, यत्रो ऋण छ बाबुको, यस्तो तिर्नुपर्छ भन्नुभयो। फर्म खोले फर्मै सिद्धियो होइन, पसल खोले पसलै सिद्धियो, त्यस्तो भयो। अनि अहिले चाहिँ अनि गुरुकामा आएपछि परेन। अरू धेरै धामी झाँक्रीकामा गएँ म, तँलाई उतार्न 2,70,000 चाहिन्छ भने यति रेटै तोके, बुटी 5500को बुटी बाँधेँ, तर बाँध्दाखेरि नै मेरो शरीरले लिनु भएन, पोलेर फ्याँकिदिएँ होइन।
रेटै?
अब गुरुकोमा मलाई ज्ञान पनि लिनु परेन, मन्त्र पनि लिनु परेन, हात राखिदिनु भयो, आशीर्वाद दिनुभयो, त्यहीमा खुसी छु। भगवान् सबै बोलाए म सक्छु, गुरुले नै दिएको आशीर्वाद हुनुहुन्छ, दिनुहुन्छ।
उहाँ स्वयं माता हुनुहुन्छ, उहाँले यो 133 कोटी देवी देवताको कृपा छ उहाँलाई।
अनि
133 कोटी देवी देवता उहाँ अहिले भर्खर यहाँ आसन गरेर बोलाउनु भयो भने सबै आइबक्सिन्छ, त्यस्तो शक्ति छ उहाँसँग।
अहिले बाबुलाई नै आनन्द छ, पढिराखेको छु, खानामा दुःख छैन। गुरुले जुन दिन अवतरी आशीर्वाद दिनुभयो, ऋण थियो 15-16 लाख है, तिर्दैछु। गुरुले अहिले चाहिँ धेरै राम्रो भएको छ मेरो गुरुकामा आएर। मेरो बाबा नै उहाँ नै हो भन्छु म चाहिँ, बाबा नै उहाँ नै हो भन्छु। अरूले यति दुःख पाएको हुनुहुन्छ भने यहाँ आएर राम्रो हुन्छ, तर तुरुन्तै भन्दिनँ म, बिस्तारै बिस्तारै हुन्छ उहाँले, बिस्तारै बिस्तारै उहाँले।
जे चिज पनि त्यो त्यही त हो, बिस्तारै हुँदैन त्यो एकैचोटि काँडो झिकाएको ठाउँ त ठाउँ हुँदैन।
तर अरूलाई विश्वास लाग्दैन होला, उहाँले ज्ञान, अरूले ज्ञान मन्त्र दिनुहुन्छ होइन, उहाँले ज्ञान मन्त्र दिनुहुन्न होइन, हात राखिदिएपछि पुग्यो। मैले पनि एउटा मन्त्र लिएको छैन गुरुबाट, मलाई आफसे आफै भन्नुहुन्छ गुरुले, आफसे आफै नै हुन्छ तिमीलाई, त्यही भन्नुभएको छ। अहिले गुरुकै आस्थामा बाँचिराखेको छु, राम्रै भइरहेछ, खुसी नै छु।
हस्।
उसले जो जाने हजुरले जे बताउनु भयो त्यो चाहिँ मैले गरिरहेको छु भन्ने थाहा पाएपछि।
मैले उहाँलाई सोधेँ नि त, फलानुको नाम फलानु तपाईँको नामबाट चेतबहादुर नेउपानेको कुलदेवता हजुर कहाँ आइबक्सिन्छ भनेको, हजुरले के दुःख कष्ट पर्या हो भनेको, छैन हामी खुसी छौँ खुसी छौँ भन्दै बक्सोस् भनेर भनिबक्स्यो।
ए उहाँको विचार चाहिँ के छ भने गुरु हजुरलाई भन्नुपर्दा चाहिँ सबै दाजुभाइ समेटेर गर्नु भएन के।
कुरो बुझ्नु भएन? खुसी रहनुहोस्, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन। मेरो केही छ कि भनेर तपाईँले उहीँबाट फोन गरिदिए पुग्छ, म यहीँबाट चाहिँ के छ कसो छ सबै गरेर उ गरिदिन्छु है।
हस् हस्, बाँकी पछि
यसो यस्तै बेला मात्रै यसो ऊ आउनु पर्ने हो, नत्र भने अरू पर्दैन। ल आउनुहोस् ल। ए ए नानी ल यो खुट्टा यो प्रसाद पनि बोक्नु त। खै हाम्रो केसीजी ओ के अरे ल के के हाले चाहिँ यो अलि राम्रो चाहिँ खाजा बनाइन्छ है, तैपनि चाहिँ ल।
एकदम हाल्नु फुल भयो। ल गुरु, मेरो पितृकुलहरू खुसी छ कि छैन, मेरो आफ्नो चाहिँ पितृहरू, बुवाहरू, बुवा जानु बुवा काकाहरू, ठुलोबाहरू अनि पपिन्द्र बालकोटी मगर।
तपाईँको नाम के अरे? आमा बुवा सबै तरिसक्नु भएको छ, उहाँहरू वैकुण्ठमा हुनुहुन्छ। उहाँहरूले
आमा हुनुहुन्छ, बुवा जानुभएको छ। आमा हुनुहुन्छ, बुवा जानुभएको छ।
बुवा जानु होइन, उहाँले चाहिँ के अरे चाहिँ हामी खुसी छौँ, हामी वैकुण्ठ आइसकेका छौँ भन्नुभयो। पितृहरू सबै वैकुण्ठ पुगिसकेका छ, कोही पनि छैन यहाँ, त्यस्तो चाहिँ दुःख कष्ट केही अप्ठ्यारो छैन। अरू केही छ त? कल्याण होस्। ल यो सबैलाई चाहिँ एक कुन्टा चाहिँ यो ल आउनुहोस्, ल भन्नुहोस् तपाईँलाई के छ अरू? तपाईँ घुम्न त अलि अलि यसो घुम्नु, अलि उता उता अलि यसो गरेर घुम्न न। मैले 2-3 मुड्का हिर्काइदिएँ है, चट्टै होस्। ल घुम्न, ल कल्याण होस् नानी। हुनुहुन्छ उहाँ। ल यता भिडियो देखाउन यहाँ, ए तेरी ल देखाउनु त एकचोटि झलक्क, एउटा सानो टुक्रामा
ल ल।
सबैभन्दा धेरै धेरै उहाँको यो योगदान, गुरुको त फुर्सद कम छ, उहाँ नै हो सबै धेरै यहाँसम्म यहाँसम्म
हाल्नुपर्छ उहाँको। ल ठिक्क पार्नुहोस् अनि म भन्छु। भयो, उहाँले मलाई यहाँसम्म आउनुमा चाहिँ ठुलो योगदान
भयो।
यति।
दिनुभएको छ। उहाँले नै हो मलाई चाहिँ के अरे चाहिँ यो ठाउँ देखाएर यसरी गर्नको लागि मैले उहाँलाई धेरै शक्तिहरू चाहिँ के अरे चाहिँ परीक्षण दिइसकेको छु। उहाँ पनि चाहिँ शक्तिवाला मानिस हुनुहुन्छ, अवतारी आशीर्वाद प्राप्त भइसकेको छ उहाँलाई पनि। र आज म उहाँलाई पनि पुनः चाहिँ के अरे चाहिँ दूतको आशीर्वाद चाहिँ प्रदान गरेको छु। ल उहाँ चाहिँ के अरे चाहिँ दूत भन्नाले फेरि चाहिँ दूत भनेको चाहिँ यहाँ अरू अर्थ पनि लिन्छ। दूत भनेको चाहिँ आफूले सँगसँगै हिँड्ने गार्डलाई पनि दूत भनिन्छ, तर त्यो होइन। दूत भनेको चाहिँ अर्कै के, यो उहाँ र म यो संसार छोडेर गएपछि पनि उहाँ चाहिँ हामी सँगै हिँडडुल गर्ने बस्न पाउने, देवी देवताको उसमा चाहिँ बस्न पाउने पुरानो अवतारी हुनुहुन्छ उहाँ। पुरानो अवतारी आशीर्वाद प्राप्त गर्ने हाम्रो के अरे गणेश नेउपानेजी हुनुहुन्छ।
गणेश नेउपाने।
उहाँलाई चाहिँ आज मैले अरू के छ भन्नुहोस्, के गर्नुपर्ने छ?
अरू एउटा कृपा महसुस गरेँ, मेरो कुलले साह्रै दुःख पायो, उद्धार गरिदिनु, दुःख पायो,
कुलले दुःख पायो कि कुलले तपाईँलाई दुःख दियो?
कुलले चाहिँ दुःख पाएको महसुस गरेको छु।
कुलले दुःख पाएको?
हजुर,
कुललाई दुःख नपाउनको लागि तपाईँले चाहिँ धुप धुमार गर्नुहोस्।
त्यो त दिन गरेर छु, तर पनि
ए अहिले अब त्यो कुरै ननिकाल्नु ल, गुरुले पछि भन्नुहुन्छ।
तपाईँको नाम के अरे? भन्नु त।
पछि भन्नु।
ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ॐ बुद्द दिप हो। मसँग कसैले चाहिँ सहयोग पाउने चाहिँ इच्छा राख्नुहुन्छ भने मैले चाहिँ गर्ने कार्यहरू मैले योभन्दा अगाडि भिडियोमा बताइसकेको छु र पनि म फेरि दोहोऱ्याउन चाहन्छु। लाई लगन हाना बाना उठाइ चलाइ खेलाइदेखि लिएर डाक्टरले गर्ने कामभन्दा अरू बाँकी लाई लगनदेखि लिएर भूत पिचास मरी मसान वीर बाई किचकन्ने ख्याक सबैका काम गरिदिन्छु मैले। त्यस कारणले मलाई चाहिँ सम्झिनु हुनुहुन्छ भने मेरो नम्बर हो 9704146722 मा चाहिँ सम्पर्क राख्नुहोस् अनि त्यस पछाडि चाहिँ म बसम्म आइपुग्नुहोस्। मैले चाहिँ गरेर हुन सक्ने कामहरू सबै मैले गरिदिन्छु। मैले गर्ने काम अवतारी आशीर्वाददेखि लिएर मैले हरेक कार्यहरू गर्छु मैले, तर अवतारी आशीर्वाद आउने बित्तिकैमा प्राप्त हुन सक्दैन। त्यो चाहिँ मैले चाहिँ खोलेको समय र दिएको टाइममा मात्रै चाहिँ प्राप्त गर्न सक्छ, ऐपछि प्राप्त गर्न सक्दैन।